आइसिसी टी20 विश्वकप 2024का लागि नेपालको 15 सदस्यीय टोली घोषणा गरिएको छ। नेपालको टोलीमा सागर ढकाल र कमल सिंह ऐरीले स्थान बनाएका छन्। यसअघि भारत भ्रमणमा गएका आकाश चन्द र विवेक यादव बाहिरिएका छन्। नेपाली टोलीमा कप्तान रोहित पौडेल सहित आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल र सन्दीप जोरा ब्याटरको रूपमा छन्। दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र गुलसन झा अलराउन्डर छन्। सोमपाल कामी, करण केसी, प्रतीश जीसी र कमल सिंह ऐरी तीव्र गतिको युनिटमा छन्। स्पिनरको रूपमा सागर ढकाल र ललित राजवंशी रहेका छन्। यस्तो छ नेपालको टोली। रोहित पौडेल कप्तान, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जुन 4मा अमेरिकाको डालास र जुन 11मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेलहरू जुन 14मा दक्षिण अफ्रिकासँग र जुन 16मा हुने बङ्गलादेशसँग सेन्ट भिसेन्टमा हुनेछ। विश्वकपको समूह चरणका खेल जुन 1देखि 18सम्म हुनेछन्। त्यसपछि 19देखि 24 जुनसम्म सुपर 8 हुनेछ। सेमिफाइनल 26 र 27 जुनमा हुनेछ। त्यस्तै फाइनल 29 जुनमा हुनेछ। यस्तो छ नेपालको विश्वकपको खेल तालिका। नेदरल्यान्ड्स विरुद्ध जुन 4मा अमेरिकाको डालासमा, श्रीलङ्का विरुद्ध जुन 11मा अमेरिकाको फ्लोरिडामा, दक्षिण अफ्रिका विरुद्ध जुन 14मा सेन्ट भिसेन्टमा, बङ्गलादेश विरुद्ध जुन 16मा सेन्ट भिसेन्टमा। समूहमा भारत र पाकिस्तानको खेल जुन 9मा न्युयोर्कमा हुनेछ। नेपाल रहेको समूहका खेल अमेरिका र वेस्ट इन्डिजमा हुनेछन्। अमेरिका र वेस्ट इन्डिजले आइसिसी टी20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। पहिलो पटक उत्तर अमेरिका क्षेत्रमा पनि हुन लागेको टी20 विश्वकपमा 20 टिमले सहभागिता जनाउँदैछन्। विश्वकपमा 55 खेल हुनेछन्। सुरुमा 20 टिमलाई 5-5 टिमको 4 समूहमा विभाजन गरिएको हो। 4 समूहका शीर्ष 2-2 टिम गरी कुल 8 टिम सुपर 8मा पुग्नेछन्। सुपर 8मा पनि दुई समूहमा प्रतिस्पर्धा हुनेछन्। सुपर 2को दुई समूहमा शीर्ष 2-2 टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। समूह एमा भारत, पाकिस्तान, अमेरिका, क्यानाडा र आयरल्यान्ड रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, अस्ट्रेलिया, नामिबिया, स्कटल्यान्ड र ओमान रहेका छन्। समूह सीमा New Zealand, West Indies, Afghanistan, Uganda र पपुवा न्युगिनी रहेका छन्। त्यस्तै समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश, नेदरल्यान्ड्स र नेपाल रहेका छन्।